नेपाली सुपरस्टार MMA fighter Rabindra ढाँटको road to UFC season 5मा सेमिफाइनल fight कहिले हुन्छ भन्ने प्रश्न धेरै नेपाली समर्थकहरूले सोधिरहनु भएको छ। आजको यो भिडियोमा सोही विषयमा जानकारी दिँदैछौँ। साथै आगामी प्रतिद्वन्द्वी न्युजिल्यान्डका कासिफ मुडोजको चेतावनी र फाइट अस्वीकार गरेको आरोपबारे पनि यो भिडियोमा जानकारी दिनेछौँ। भिडियो छोटो छ, पुरै हेर्नुहोला। साथै हामीलाई सब्सक्राइब र फलो गर्न पनि नबिर्सनुहोस्। रोड टु UFC season 5को सेमिफाइनल खेल नजिकिँदै गर्दा प्रतिस्पर्धा मात्र होइन, विवादित दाबीहरूले पनि वातावरण निकै तातिएको छ। उद्घाटन चरणपछि तयार भएको विन एन्ड एडभान्स ब्राकेट अनुसार बान्टम वेट डिभिजनमा अब रोमाञ्चक सेमिफाइनल भिडन्तहरू तय भएका छन्। आगामी सेमिफाइनल खेलहरू 2026को अगस्त महिनाको 28 गते शुक्रबार हुनेछन्। चीनको साङ्घाई इन्डोर स्टेडियम T1मा आयोजना हुने फाइटमा नेपालका रविन्द्र ढाँटको फाइट पनि अगस्त 28मा नै पर्नेछ। यो चरणलाई प्रतियोगिताको सबैभन्दा निर्णायक मोडका रूपमा हेरिएको छ, जहाँ खेलाडीहरूले UFC प्रवेशतर्फ एक कदम अगाडि बढ्ने अवसर पाउनेछन्। नेपालका रविन्द्र ढाँटले फिलिपिन्सका किम्बर्ट ओलिटोजोनलाई नकआउट गर्दै प्रभावशाली जित दर्ता गरेर सेमिफाइनलमा स्थान सुरक्षित गरेका थिए। अब सेमिफाइनल चरणमा ढाँटले न्युजिल्यान्डका एक फाइटरसँग प्रतिस्पर्धा गर्ने तयारी गरेका छन्। यो भिडन्तलाई लिएर नेपाली समर्थकहरूमा ठूलो अपेक्षा र उत्सुकता देखिएको छ। सामाजिक सञ्जालमा समेत उनको आगामी खेलप्रति व्यापक चासो व्यक्त भइरहेको छ। यसैबीच न्युजिल्यान्डका कासिफ मोडोजले रविन्द्र ढाँटलाई लक्षित गर्दै केही विवादित टिप्पणीहरू सार्वजनिक गरेका छन्। उनले दावी गर्दै आफूले यसअघि नै रविन्द्र ढाँटलाई बालीमा फाइटका लागि प्रस्ताव दिएको, तर उनको डरका कारण उक्त चुनौती उनले अस्वीकार गरेको बताएका छन्। तर यस विषयमा रविन्द्रले प्रशिक्षण गरिरहेको बालीको सोमा फाइट क्लबले फलक दावी सार्वजनिक गरेको छ। सोमाका अनुसार उक्त फाइट अफर वास्तवमा युके आङदाम्बेलाई गरिएको थियो, तर उनी व्यक्तिगत कारणले सो भिडन्त लिन असमर्थ भएका थिए भन्ने भनाइ आएको छ। यसले दुई पक्षबीचको बयानबाजीलाई अझ विवादित बनाएको छ। सेमिफाइनल अघि यस्ता दावी प्रतिवादीहरूले खेलाडीहरूबीचको मानसिक दबाव र प्रतिस्पर्धात्मक तनाव बढाएको देखिन्छ। यद्यपि दुवै पक्षले औपचारिक रूपमा आफ्नो तयारी भने सामान्य रूपमा जारी राखेका छन्। विश्लेषकहरूका अनुसार रोड टु UFC season 5को यो चरण अत्यन्त महत्त्वपूर्ण मानिएको छ। बान्टम वेट डिभिजनमा प्रतिस्पर्धा उच्च स्तरको हुने भएकाले यहाँको जितले खेलाडीलाई UFCको प्रवेश ढोका अझ नजिक पुर्याउनेछ। प्रतियोगिताको संरचना अनुसार विन एन्ड एडभान्स प्रणालीले प्रत्येक खेललाई झनै दबावपूर्ण बनाएको छ, जहाँ एक हारले पनि सपना रोक्न सक्छ भने एक जितले करियरको दिशा नै बदल्न सक्छ।